नमस्कार, म तपाईको सहपाठी। आजको यस भिडियोमा हामी नेपालको लिच्छवी कालदेखि हालको जेन-जी आन्दोलनसम्मको सम्पूर्ण प्रमुख ऐतिहासिक घटनाक्रमहरूलाई निहाल्नेछौँ। यी घटनाक्रमहरूले नेपालको इतिहासलाई संक्षिप्त रूपमा अध्ययन गर्न मद्दत पुर्याउनेछन् भन्ने मैले आशा लिएको छु। यी घटनाक्रमहरूको सुरुवात हामी बसन्तदेवको राज्यारोहणबाट गर्नेछौँ। बसन्तदेव मानदेव महीदेव पछि राजा भएका एउटा प्रमुख राजाहरूको रूपमा त्यति बेलाको लिच्छवीकालीन समयको रहेका छन् र उहाँको राज्यारोहण विक्रम सम्वत 563मा भएको छ। मानदेवको शासनकाल चाहिँ शाके सम्वत 386देखि 413सम्म छ, जुन चाहिँ विक्रम सम्वतमा 521देखि 562 हुन्छ। त्यस्तै नागराजद्वारा खस राज्यको स्थापना भनेर छ, त्यो चाहिँ 1150 इस्वी सम्वतमा होला। त्यस्तै खस साम्राज्यका क्राचल्लको राज्यारोहण विक्रम सम्वत 1264। यो ऐतिहासिक घटनाक्रमहरूले चाहिँ नेपालको सबै खसदेखि तिरहुतदेखि त्यो नान्यदेवको सिमरौनगढ भयो सबैलाई समेटेको छ। यसमा चाहिँ यी घटनाक्रमहरू त्यसरी रहेका छन्। यस पुरै भिडियो हेर्नुहोला। त्यस्तै छ अब खस राजा जितारी मल्लद्वारा काठमाडौँ उपत्यकामा आक्रमण। त्यति बेला उहाँले विक्रम सम्वत 1344 पौषमा नि गर्नुभएछ, 1345मा पनि, 1346मा पनि प्रत्येक वर्ष गर्नुभएछ। 44, 45 र 46मा, 44को पौषमा, 45को फागुनमा र 46को फागुनमा। त्यस्तै आदित्य मल्लद्वारा उपत्यका आक्रमण 1384मा। ज्ञानदेव तिरहुत अथवा सिमरौनगढ कर्नाटक राज्यको स्थापना, त्यहाँ कर्नाटकवंशी राजाहरू ज्ञानदेव जसको सुरुवात गरेर पछि हरिसिंहदेवसम्म 300 वर्ष जति उहाँहरूले त्यो शासन गर्नुभयो। 1154मा उहाँले स्थापना गर्नुभयो। उहाँ चाहिँ भारतको कर्नाटक राज्यबाट आएको भनेर भनिन्छ, त्यही भएर कर्नाटकवंशी भनेर प्रख्यात छ हाम्रो इतिहासमा। त्यस्तै अर्को रहेको छ मल्लकालको उदय विक्रम सम्वत 1257। त्यस्तै छ प्रथम मल्ल राजा अरिमल्लको राज्यकाल विक्रम सम्वत 1257देखि 1274सम्म। सिमरौनगढका अन्तिम राजा हरिसिंहदेवमाथि दिल्लीका मुसलमान बादशाह गयासुद्दिन तुगलकद्वारा आक्रमण र कर्नाटक राज्य ध्वस्त 1381मा। यसको स्थापना चाहिँ 1154मा भयो र 1381मा ध्वस्त भयो। लगभग 200 समथिङ कति वर्ष भयो त्यति मात्रै चलेछ। अब छ जयस्थिति मल्लको राज्यारोहण 1380। बङ्गालका शासक शमसुद्दिन इलियासद्वारा नेपालमाथि आक्रमण 1406। यति बेला नेपालमा आक्रमण गरेर नेपालमा लुटपाट मचाएको थियो। त्यस पशुपतिनाथको शिवलिङ्ग पनि उहाँहरूले त्यति बेला तोडेको थियो। त्यो चाहिँ ऐतिहासिक तथ्य हो, त्यसलाई नकार्न सकिँदैन। त्यति बेला उहाँहरूले यहाँ लुटपाट, मन्दिरहरू जलाउने त्यो धेरै त्यस्तो गरेको थियो त्यति बेला बङ्गालका शासक शमसुद्दिन इलियासले 1406। त्यस्तै अर्को छ यक्षमल्लको राज्यकाल विक्रम सम्वत 1428देखि 1539सम्म। रत्नमल्लको राज्यकाल 1541देखि 1577। त्यस्तै छ द्रव्य शाहद्वारा गोर्खा राज्यको स्थापना 1616मा। अर्को छ प्रताप मल्लको राज्यकाल 1698देखि 1731। महेन्द्र मल्लको राज्यारोहण विक्रम सम्वत 1617। सिद्धि नरसिंह मल्लद्वारा पाटनको कृष्ण मन्दिरको स्थापना 1693। यसमा चाहिँ स्थापना नै भयो। र अर्को कुरा यसमा के लुक्यो भने कृष्ण मन्दिर बनाउने को हो भनेर पनि सोध्छ प्रश्नहरू। त्यसमा चाहिँ सिद्धि नरसिंह मल्लद्वारा मल्ल भन्न पनि भयो। त्यो एउटै प्रश्न दुईटा प्रश्न लुकेको छ यसमै। त्यस्तै छ भूपतिन्द्र मल्लको राज्यकाल 1753देखि 1779सम्म। यो भूपतिन्द्र मल्ल यो भूकम्पमा परि मर्ने राजा उहाँ नै हो क्यारे है। त्यस्तै अर्को रहेको छ पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण 1800मा। त्यस्तै पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि दोस्रो आक्रमण तथा विजय 1801मा। किर्तिपुरमाथि पहिलो आक्रमण 1814 जेठ 19मा। मकवानपुरमाथि विजय 1819 भाद्र 9मा। र मकवानपुरमाथि उहाँले विजय प्राप्त गरेपछि मकवानपुरका राजा चाहिँ भागेर त्यहाँ बङ्गालका नवाब मीर कासिमसँग सहयोग लिन त्यहाँ गए। उहाँले गुर्गिन खाँको नेतृत्वमा सेना पठायो भने त्यसमाथि चाहिँ गोर्खाली फौजको विजय भयो। यो चाहिँ सिन्धुलीगढी घुमेर हेर्दा त्यहाँ छ, यो चाहिँ विजय भएको 1763 जनवरी 30मा। किर्तिपुरमाथि दोस्रो आक्रमण 1821 असोज 4मा र किर्तिपुरमाथि तेस्रो आक्रमण तथा विजय 1822 चैत्र 3मा। यो चाहिँ किर्तिपुरमाथि पहिलो 1814मा, दोस्रो 21मा र तेस्रो 22मा। यो चाहिँ एकदमै स्मरण गर्नुपर्ने कुरा हो। 1822 चैत्र 3। जयप्रकाश मल्लको सहयोगका लागि किनलकको नेतृत्वमा पठाएको अङ्ग्रेज फौजमाथि गोर्खाली आक्रमण तथा विजय विक्रम सम्वत 1824मा। काठमाडौँ विजय विक्रम सम्वत 1825 भाद्र शुक्ल रविबार इन्द्रजात्राका दिन 22मा चाहिँ किर्तिपुर जित्यो र 25मा चाहिँ काठमाडौँ विजय गर्यो। त्यसपछि ललितपुर विजय 1825मै र भक्तपुर विजय 1826मा। काठमाडौँ, ललितपुर, भक्तपुर विजय गरिसकेपछि 26मै नेपालको राजधानी काठमाडौँ तोकियो मङ्सिरमा, 26को मङ्सिरमा। पृथ्वीनारायण शाहको निधन भयो 1831मा। उहाँको नुवाकोटको देवीघाटमा भएको थियो। त्यस्तै नेपाल र तिब्बतबीच व्यापारिक सन्धि 1775 सेप्टेम्बर। नेपाल र गढवाल बीचको शान्ति सम्झौता सन् 1791। नेपाल र तिब्बतबीच पहिलो युद्ध सन् 1788 र 1779। नेपाल तिब्बतबीच केरुङ सन्धि 1789 जुन 2 सन् हो है, यो सनको 1789। नेपाल र तिब्बतबीच दोस्रो युद्ध सन् 1792 अक्टोबर। नेपाल र इस्ट इन्डिया कम्पनीबीच व्यापारिक सन्धि विक्रम सम्वत 1849 वैशाख 3। गोरखापत्र प्रकाशन सुरु भयो 1958, त्यति बेला साप्ताहिक रूपमा भएको हो 1958देखि। त्यस्तै अर्को छ 62 हरण वा वीरता हरण, यो चाहिँ 1862। त्यति बेला रणबहादुर थिए राजा, उहाँले चाहिँ ब्राह्मणहरूलाई जुन चाहिँ जमिन वीरताको रूपमा दिएको थियो त्यसलाई चाहिँ खोसेका थिए, त्यही भएर यसलाई वीरता हरण भनिन्छ। नेपाल अङ्ग्रेज युद्ध 1814देखि 16, एङ्ग्लो नेप्लिज वार भन्छ त्यसलाई, त्यति बेला 1814देखि 1816सम्म चलेको। त्यसपछि भयो सुगौली सन्धि जुन चाहिँ विक्रम सम्वत 1872 फागुन 24मा। त्यसपछि नेपालमा आए प्रथम राजदूत, नेपालको लागि प्रथम राजदूत जुन बेलायतका थिए 1816 मेमा। नेपाल तिब्बतबीच तेस्रो युद्ध भयो 1855 र 1856 सनको। थापाथली सन्धि नेपाल तिब्बतबीच विक्रम सम्वत 1912 चैत्रमा। कोत पर्व 1903 असोज 2 गते घटेको थियो। यो चाहिँ जसलाई सुनेकै होला जसले पनि कोत पर्व। यसमा चाहिँ यस घटनापछि चाहिँ शासन सत्ता राणाहरूको हातमा आयो। त्यस्तै छ भण्डारखाल पर्व। भण्डारखाल पर्व 1846 अक्टोबर 31, विक्रम सम्वतमा चाहिँ 1903 कार्तिक 12मा। भण्डारखाल पर्वलाई अर्को बस्नेत पर्व भनेर पनि चिनिन्छ। यसमा बस्नेतहरू मारिनेहरूमा सबैभन्दा बढी बस्नेतहरू थिए र यसपछि जङ्गबहादुर झनै शक्तिशाली बने भण्डारखाल पर्वपछि। त्यति बेला तत्कालीन राजा राजेन्द्र भागेर भारत गए। त्यसपछि भागेर भारत गएकाहरू कोत पर्वबाट र भण्डारखाल पर्वबाट बाँचेर भारत गएकाहरूले चाहिँ उता राजासँग भेटेर फेरि नेपालमा जङ्गबहादुरसँग लडाइँ गर्ने र शासन सत्ता फेरि आफ्नै हातमा लिनुपर्छ भनेर उहाँहरू चाहिँ लड्न भनेर वीरगञ्जमा आए। वीरगञ्जनिरको अलौ भन्ने ठाउँमा त्यहाँ पुनः युद्ध भयो जङ्गबहादुरको सेना र राजा राजेन्द्रको सेना, त्यसैलाई अलौ पर्व भनेर भनिन्छ। त्यहाँ अलौ पर्वमा राजा राजेन्द्रका सेनाहरूको हार भयो। राजा राजेन्द्र भाग्न खोज्दा उहाँलाई पक्रेर काठमाडौँ ल्याइयो र हनुमान ढोका दरबारमा थुनेर राखियो 1938सम्म। 1938मा उहाँको मृत्यु भयो 4 मई।
4देखि 38सम्म 34 वर्ष जेलमा राखेको छ। जङ्गबहादुरलाई श्री 3 उपाधि 1913 श्रावणमा दिइयो। यो जङ्गबहादुर 1903देखि नै प्रधानमन्त्री बन्नुभयो, तर श्री 3 उपाधि भनेको 1913 10 वर्षपछि दियो। त्यति बेला उहाँलाई लमजुङ र कास्कीको राजा बनाइएर श्री 3 उपाधि दिइएको थियो र त्यसपछि मात्रै राणाहरू र शाहहरूको बिचमा वैवाहिक सम्बन्ध कायम हुन थालेको, त्यसपछि मात्रै श्री 3 उपाधि दिएपछि मात्रै है। त्यस्तै छ 1857को भारत विद्रोहपछि जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर क्षेत्र अङ्ग्रेजबाट फिर्ता ल्याएका 1916मा, विक्रम सम्वत 1916। 1857मा भारतमा अङ्ग्रेजहरू विरुद्ध सैनिक विद्रोह भएको थियो। त्यो मङ्गल पाण्डेले सुरु गरेका थिए र त्यसपछि नेपालबाट जङ्गबहादुरले सेना लगेर अवध भनेको हालको लखनऊ, त्यहाँ चाहिँ त्यो आन्दोलनलाई दबाउन उहाँले मद्दत गरेका थिए, जसबाट अङ्ग्रेजहरू उहाँदेखि खुसी भए र राणा र अङ्ग्रेजहरूको सम्बन्ध पनि सुध्रियो। त्यो पछिसम्मै रह्यो जति बेलासम्म भारतमा अङ्ग्रेजहरू थिए र भारतमा अङ्ग्रेजहरूले गएपछि मात्रै नेपालका राणाहरू कमजोर बन्न पुगे र नेपालमा पनि प्रजातन्त्र आयो। नेपालको पहिलो मुलुकी ऐन 1910 जुन चाहिँ जङ्गबहादुरले ल्याएका थिए। अर्को छ त्रिचन्द्र कलेजको स्थापना जुन चाहिँ चन्द्र शमशेरले 1975मा गराए। सती प्रथा उन्मूलन 1977 र मकै पर्व पनि 1977। यो सती प्रथाको क्रेडिट जति चन्द्र शमशेरलाई दिए पनि त्यति बेला भारतमा पनि बन्द गरिसकेको र अङ्ग्रेजहरूको दबाब थियो कि एकदमै यो हटाउनुपर्छ भनेर अङ्ग्रेजहरूको दबाबमा उहाँले हटाउनु भएको, उहाँले एकदमै भद्र भलादमी भएर हटाएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यस्तै भद्र भलादमी भएको भए त मकै पर्व किन घट्थ्यो र उहाँकै कार्यकालमा उहाँले गेहेन्द्र शमशेरलाई किन मार्नुहुन्थ्यो? अन्य पनि धेरै यस्ता पर्वकाण्डहरू चन्द्र शमशेरको पालामा भएको छ। चन्द्र शमशेर क्रूर शासक नै हो। त्यति सती प्रथा उन्मूलन चाहिँ उहाँले एकदमै दया देखाएर करुणावान भएर गरेको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन त्यस्तो। त्यस्तै अर्को छ दास प्रथा उन्मूलन 1981मा, आर्य प्रचारमा प्रतिबन्ध 1987। यो आर्य प्रचार भनेको भारतमा आर्य समाज भन्ने एउटा सङ्गठन थियो, दयानन्द सरस्वतीले जसलाई चलाउनु भएको, सुरु गर्नुभएको। यसले चाहिँ जात प्रथा हटाउने, विडो रिम्यारिज भनेको चाहिँ विधवाले पुनः विवाह गर्नुपर्छ, बाल विवाह रोक्नुपर्छ जस्ता त्यो सामाजिक परिवर्तनहरूका कामहरू गर्थ्यो। यसमाथि चाहिँ आर्य प्रचारमा प्रतिबन्ध लगाइयो। आर्य प्रचार, आर्य समाजको प्रचारमा प्रतिबन्ध 1987मा। लाइब्रेरी पर्व पनि 1987मा। लाइब्रेरी पर्व भन्नाले त्यति बेला युवाहरूले, लक्ष्मीप्रसाद देवकोटा सहितका युवाहरूले लाइब्रेरी खोल्ने भनेर गरेको, त्यसको पोल चाहिँ लक्ष्मणराज अधिकारीले खोलिदिए। लक्ष्मणराज होइन के अरे रामचन्द्र अधिकारी हो है, रामचन्द्र अधिकारीले खोलिदिए। पछि उहाँहरूलाई 100-100 रुपियाँ जरिवाना गराइयो र त्यो जरिवानाको आधा रकम चाहिँ त्यो पोल खोल्नेलाई दिइयो। 40-45 जना थिए त्यति बेला, त्यो धेरै हो त्यति बेलाको 100 रुपियाँ भनेको। अर्को छ प्रचण्ड गोरखा पर्व, यो चाहिँ 1988। यो प्रचण्ड गोरखा पर्व भनेको राणाहरूका विरुद्ध खोलिएको पहिलो सङ्गठन हो प्रचण्ड गोरखा पर्व। अर्को छ नेपाल प्रजा परिषदको स्थापना, यो चाहिँ 1993 जेठ 20मा। यो पनि राणाहरूका विरुद्ध खोलिएको राजनीतिक सङ्गठन प्रजा परिषद टङ्कप्रसाद आचार्यको नेतृत्वमा। त्यस्तै अर्को छ अखिल भारतीय नेपाली काङ्ग्रेसको स्थापना। अखिल भारतीय नेपाली काङ्ग्रेस भनेकै पछिको नेपाली काङ्ग्रेस हो। त्यति बेला नाम चाहिँ अखिल भारतीय नेपाली काङ्ग्रेस राखिएको भए पनि यही नेपाली काङ्ग्रेस बनेको पछि 2002 माघ 12। नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना 1949 यो सनको। अर्को छ जोगबनी सम्मेलन भनेको त्यो काङ्ग्रेसकै सम्मेलन होला त्यति बेला, विक्रम सम्वत 2004 जेठ 2, सरी जेठ मात्रै छ। प्रथम मजदुर हडताल विक्रम सम्वत 2003 फागुन 11मा, यसको नेतृत्व चाहिँ गिरिजा बाबुले गरेका थिए उति बेला प्रथम मजदुर हडताल। यो चाहिँ जुद्ध जुट मिलमा भएको थियो क्यारे त्यति बेला। अर्को छ जयतु संस्कृतम राणा शासन विरुद्ध सत्याग्रह 2004 वैशाख 1। नेपाल वैधानिक कानुन घोषणा 2004 माघ 13। यो चाहिँ पद्म शमशेरले ल्याएका, तर नेपालको पहिलो संविधान भनिन्छ। यो चाहिँ कार्यान्वयनमा आएको थिएन, पहिलो चाहिँ हो तर कार्यान्वयनमा नआएको वाला हो। कार्यान्वयनमा आएको पहिलो भनेको 7 सालको संविधान हो। त्यो चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 थियो त्यसको नाम सायद। नेपाल प्रज्ञा पञ्चायत विक्रम सम्वत 2005 आश्विनमा। नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 भाद्र 30मा। नेपाल भारत मैत्री सन्धि 2007 श्रावणमा नेपालको तर्फबाट मोहन शमशेरले गरेका थिए त्यति बेला। यो चाहिँ एउटा असमान सन्धिका रूपमा हालसम्म पनि रहेको छ। यसलाई बदल्नुपर्छ भनेर धेरै पटक कुरा उठ्यो, इपिजी प्रतिवेदन नि बनाइयो, तर भारतले बुझ्न मान्दैन। यो चाहिँ 2007 श्रावण। प्रजातन्त्रको घोषणा 2007 फागुन 7मा। नेपालको अन्तरिम शासन विधान 2007 फागुन 7मै, यो नेपालको अन्तरिम शासन विधान। नेपालको वैधानिक कानुन चाहिँ 2004 माघ 13 र नेपालको अन्तरिम शासन विधान चाहिँ 2007 फागुन 7मा। पहिलो आम निर्वाचन 2015मा भयो र पञ्चायती व्यवस्थाको स्थापना 2017 पौष 1मा। त्यति बेला लोकतान्त्रिक सरकार जुन बीपी कोइराला नेतृत्वको सरकारलाई राजा महेन्द्रले हटाएर उहाँले चाहिँ निर्दलीय पञ्चायती व्यवस्था सुरु गर्नुभयो पौष 1 2017को पौष 1। र त्यसै व्यवस्थालाई बनाइराख्न 2015को संविधानलाई हटाएर नेपालको संविधान 2019 घोषणा गर्यो। ठ्याक्कै 2 वर्ष पछाडि, पञ्चायती व्यवस्था स्थापना गरेको 2 वर्ष पछाडि 17को पौष 1मा पञ्चायती व्यवस्था सुरु र 19को पौष 1मा नेपालको संविधान 2019 घोषणा। गाउँ फर्क अभियान छ 2028देखि, यो चाहिँ राजा वीरेन्द्रले सुरु गरेको। शान्ति क्षेत्रको प्रस्ताव यो चाहिँ राजा वीरेन्द्रले उहाँको जन्मोत्सवको अवसरमा 2031 फागुन 13मा गर्नुभएको। यो चाहिँ फेमस, यो प्रख्यातै हो शान्ति क्षेत्र प्रस्ताव, यो पनि 2031मा। अर्को छ जनमत सङ्ग्रहको घोषणा 2076 जेठ 10मा। यसमा चाहिँ एउटा चाहिँ प्रजातन्त्रको लागि र अर्को चाहिँ सुधारिएको पञ्चायत भनेर दुईटा शीर्षकमा कुन चाहिँ छान्ने भनेर जनताहरूमा गएको जनमत सङ्ग्रह थियो। यो घोषणा चाहिँ जेठ 10मा भयो र जनमत सङ्ग्रहको त्यो चाहिँ मुख्य काम चाहिँ 2037 वैशाख 20मा आयो र यसले चाहिँ सुधारिएको पञ्चायतले यसलेमा जित हासिल गरेको थियो। यद्यपि यसमा चाहिँ धाँधलीको आरोपहरू लाग्ने गरेको छ। अर्को छ सत्याग्रह विक्रम सम्वत 2042, यो चाहिँ पञ्चायत विरुद्धकै थियो। संयुक्त वाम मोर्चाको गठन 2046 माघ 2मा। बहुदलीय व्यवस्थाको पुनर्बहाली 2046 चैत्र 26मा, यो 46 सालको आन्दोलनपछि बहुदलीय व्यवस्थाको पुनर्बहाली गरियो। 2017मा जुन हटाइएको थियो ठ्याक्कै 30 वर्षपछि। नेपाल अधिराज्यको संविधान 2047 कार्तिक 23 गते यो घोषणा भयो। अब छ नेकपा एमालेको स्थापना 2047 पौष 22मा। प्रजातन्त्र पुनर्बहालीपछिको पहिलो आम निर्वाचन 2048 वैशाख 29 गते र मध्यावधि निर्वाचन 2051 कार्तिक 29मा। त्यति बेला जुन संसद थियो त्यसलाई भङ्ग गरेर पुनर्निर्वाचनमा जानु बिचमा भनेर त्यति बेला तत्कालीन सरकार प्रमुख थिए गिरिजा बाबु, उहाँले गर्नुभयो संसद विघटन र पुनर्निर्वाचनमा जानुभयो 51। 48मा भएको थियो, 3 वर्षमै फेरि विघटन गर्यो। तर हालको संविधानले संसद विघटन गर्न नपाइने, प्रधानमन्त्रीले गर्न नसक्ने भनेर संविधानमा उल्लेख गरेको छ। त्यति बेला चाहिँ गर्न मिल्दो रहेछ, त्यही भएर गरियो र यस्तै हुन्छ भनेर हालको संविधानले यो व्यवस्था गरेको छैन। त्यही भएर 77मा केपी ओलीले गर्दा अदालतले त्यसलाई पुनर्स्थापना गरिदिएको थियो। अर्को छ नेकपा माओवादीद्वारा सशस्त्र विद्रोह सुरु 2052 फागुन 21। 2052 फागुन 21देखि 10 वर्षे सशस्त्र आन्दोलन सुरु भयो र 62सम्म चल्यो त्यो। आम निर्वाचन 2056 वैशाख 2 र 3 गते। राजदरबार हत्याकाण्ड 2058 जेठ 19 गते, यो त सबैलाई थाहा भएकै हो, जेठ 19 गते। राजा ज्ञानेन्द्रबाट शाही घोषणा विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले सङ्कटकालको घोषणा गरेका थिए माघ 19 गते। त्यति बेला दलहरूलाई प्रतिबन्ध लगायो दलहरूमाथि र उहाँलाई प्रमुख नेताहरूलाई जेलमा हालेर सङ्कटकालको घोषणा गर्यो यति बेला माघ 19मा 2061। नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर 2063 मङ्सिर 5मा। नेपालको अन्तरिम संविधान घोषणा भयो 2063 माघ 1 गते। 2063 माघ 1 गते। नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते। सशस्त्र विद्रोह त्यागेर माओवादी पनि यो चुनावमा सहभागी भएको थियो र संविधान सभाको लागि नेपालको पहिलो यो निर्वाचन थियो संविधान बनाउनको लागि 64 चैत्र 28मा। संविधान सभाको पहिलो बैठक जसबाट गणतन्त्रको घोषणा भयो र शाहवंशीय राजतन्त्र अन्त्य भएको घोषणा भयो, यो चाहिँ 2065 जेठ 15 गते। जेठ 15 सबैले थाहा भएकै हो, गणतन्त्र दिवस मनाइन्छ जेठ 15, 65को जेठ 15। त्यस्तै अर्को छ राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छाडेको 2065 जेठ 29मा। 15मा गणतन्त्र घोषणा भयो र 29मा नारायणहिटी दरबार छाडेर उहाँ चाहिँ त्यति बेला नागार्जुन दरबार जानुभयो। नागार्जुन दरबार पछि भूकम्पले क्षतिग्रस्त भएपछि हाल चाहिँ उहाँ निर्मल निवासमा बस्नुहुन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न 2065 साउन 6। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको शपथ ग्रहण 65 साउन 8। नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पहिलो गणतान्त्रिक सरकार गठन, यो चाहिँ विक्रम सम्वत 2065 भदौमा। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री प्रचण्डजी। पहिलो संविधान सभाको विघटन विक्रम सम्वत 2069 जेठ 14मा। पहिलो संविधानबाट संविधान बन्न सकेन र संविधान सभाको विघटन गरियो त्यति बेला सर्वोच्च अदालतको आदेशअनुसार। र अन्तरिम चुनावी मन्त्री परिषदको गठन भयो 69 चैत्र 1मा। त्यति बेला खिलराज रेग्मीले अन्तरिम सरकारको नेतृत्व गर्नुभएको थियो। दोस्रो संविधान सभाको निर्वाचन भयो 2070 मङ्सिर 4मा र दोस्रो संविधान सभाको पहिलो बैठक बस्यो विक्रम सम्वत 2070 माघ 8मा। मङ्सिर 4मा संविधान सभाको निर्वाचन दोस्रो र माघ 8मा पहिलो संविधान सभाको पहिलो बैठक। त्यसैबीच भयो 18औं सार्क शिखर सम्मेलन काठमाडौँमा 2071 11 गते 12 गते मङ्सिरको 11 र 12 गते 2071 18औं। त्यसपछि सार्कको कुनै पनि शिखर सम्मेलन भएकै छैन। 18 पछि नेपालमा गए अन्तिम हो, त्यसपछि हुन पाएन। त्यसपछि पाकिस्तानमा हुने भनेको पाकिस्तानले भारतको त्यो आतङ्कवादी हमला गर्यो भनेर भारतले त्यहाँ जान मानेन। त्यसपछि सार्क निष्क्रिय जस्तै छ। 18औं शिखर सम्मेलन यो 71 सालमा भएको। त्यस्तै अर्को छ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन विक्रम सम्वत 2071 माघ 26। नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3, यो त सबैलाई थाहा भएकै हो। अर्को छ गणतन्त्र नेपालका दोस्रो राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी निर्वाचित 2072 कार्तिक 11मा। नेपालको संविधानको पहिलो संशोधन 2072 फागुन 16मा। त्यस्तै अर्को छ राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी पुनः निर्वाचित 2074 फागुन 29। नेपालको संविधानको दोस्रो संशोधन 2077 जेठ 4मा। यति बेला चाहिँ जुन चाहिँ नयाँ नक्सा जारी गरेर त्यही संशोधन भएको त्यही हो, निशान छापमा नयाँ नक्साको आकृति हाल्ने काम भएको त्यति बेला। राष्ट्रपतिमा श्री रामचन्द्र पौडेल निर्वाचित विक्रम सम्वत 2079 फागुन 25मा। र त्यसपछि छ हालकै यो तत्कालीन केपी ओली नेतृत्वको सरकार अपदस्थ, यो चाहिँ विक्रम सम्वत 2082 भदौ 24मा। 23 र 24 गतेको जेन-जी आन्दोलनपछि 24 गते केपी ओलीले राजीनामा बुझाएर भाग्नु परेको थियो हेलिकप्टरमा। अर्को छ अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीको शपथ ग्रहण र प्रतिनिधि सभा विघटन विक्रम सम्वत 2082 भदौ 27मा। त्यसै दिन शपथ ग्रहण लिनुभयो र शपथ ग्रहण लगत्तै प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको मिति तोक्नुभयो। त्यो चाहिँ फागुन 21मा छ। भदौ 19मा सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो र त्यसले चाहिँ आन्दोलनको बाटो तय गर्यो। त्यति बेलासम्म मान्छेहरूले सामाजिक सञ्जालमै गाली गर्थे सरकारलाई, जे गरे पनि सामाजिक सञ्जालमै हुन्थ्यो। अब सामाजिक सञ्जाल पनि नरहेपछि मान्छेहरू सडकमा आए र त्यत्रो आन्दोलन भयो र भदौ 27मा नयाँ सरकार बन्यो, अन्तरिम सरकार। र यो सँगै नेपालका ऐतिहासिक घटनाक्रमहरू, जुन मुख्य मुख्य ऐतिहासिक घटनाक्रम लिच्छवी कालदेखि हालको जेन-जी आन्दोलनसम्मका घटनाक्रमहरू थिए, यी टुङ्गिएका छन्। यद्यपि यिनीहरू सबै चाहिँ इतिहास त धेरै लामो छ, यो चाहिँ सबै होइन, यिनीहरू चाहिँ मुख्य मुख्य केही बुँदाहरू थिए जसले चाहिँ इतिहासलाई पुनः स्मरण गराउँछ। यसमा चाहिँ धेरै एउटा कुरा सुन्दा त्यसले चाहिँ लहरोले पहरो गर्जन्छ भने जस्तै एउटा एउटा बुँदाले धेरै कुराहरूलाई याद गराउँछ, धेरै कुराहरूलाई जोड्ने भएकाले यो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। र यो कुरा चाहिँ नेपाल परिचय, जुन चाहिँ सूचना तथा प्रसारण विभागले यो प्रकाशन गर्दछ, यसलाई नेपाल परिचयलाई त्यहाँबाट लिइएको हो। हस्, धन्यवाद।